वर्तमान सिक्किम सरकार अथवा वर्तमान मुख्यमन्त्रीज्यूले एउटै चिजलाई दुईचोटि इनोग्रेसन गरेको पनि हामीले देखेको छौँ। भनेपछि एउटै चिजलाई दुई खेप इनोग्रेसन गर्ने मुख्यमन्त्रीले आज पेलिङमा बनिएको रोपवे चाहिँ किन इनोग्रेसन गर्दैन? किन चाहिँ इनोग्रेसन गर्दैन? धेरै महिना अगाडि नै काम सकिसकेको छ, आजसम्म इनोग्रेसन किन गर्दैन? भनेपछि हामी यहाँबाट पनि बुझ्न सक्छौँ कि त्यो पेलिङमा बनिएको रोपवे चाहिँ हाम्रो सिक्किमको प्रपर्टी होइन, हाम्रो सिक्किमको त्यो कुनै सम्पत्ति होइन, त्यो चाहिँ बाहिरको कम्पनीले चलाउँछ, बाहिरको मान्छेले चलाउँछ, त्यो बाहिरको प्रपर्टी हो भन्ने कुरा त यहीँबाट बुझ्छौँ नि। नत्र भने एउटा चिजलाई दुई खेप इनोग्रेसन गर्ने मुख्यमन्त्रीले किन चाहिँ आजसम्म चाहिँ पेलिङको रोपवे चाहिँ इनोग्रेसन गर्दैन? हस्पिटलमा एउटा सानो तपाईँको 2-4 लाख रुपियाँको, 2-4 लाख रुपियाँको तपाईँको स्क्यान गर्ने, 2-4 लाख रुपियाँ अल्ट्रासाउन्ड गर्ने मेसिन लिएर त्यहाँ कोठामा हालिसक्दा नसक्दाखेरि बोटमा टक्कै बनाएर चाहिँ इनोग्रेसन गर्ने त यही एसकेएम गभर्नमेन्ट होइन, यही वर्तमान मुख्यमन्त्री होइन। आज गेजिङको कुना कुनामा बोटहरू टालेको छ हस्पिटलभित्र, बाहिर लाउने त हैसियत छैन यो सरकारमा। भित्र सानो कोठामा एउटा सानो सामान लाएर त्यसलाई इनोग्रेसन गर्ने सरकार आज त्यत्रो ठुलो प्रोजेक्ट चाहिँ किन इनोग्रेसन गर्दैन? गरोस् पनि कसरी? हाम्रो प्रपर्टी होइन रहेछ अर्का, नत्र भने त हामी सकेको काम पहिल्यै हो त। यदि सिक्किमकै सम्पत्ति हो, सिक्किमकै प्रपर्टी, सिक्किममै सरकारले, सिक्किमको सरकारले नै बनाएको भने आजसम्म चाहिँ किन के भन्छ इनोग्रेसन गर्दैन? आजसम्म किन चालु गर्दैन? आज हामीलाई टुरिस्टहरूले गाली दिँदैछ, भन्दैछ कि रोपवे लैजा, ले जाऊ हम लोग के रोपवे ले जाऊ, हम लोग को जाना है ऊपर। हामी भन्दैछौँ ना ना सर, यो इनोग्रेसन नै, अरे झुट मत बोलो न भाइ भनेर हामीलाई गाली दिँदैछ। चालु छैन भन्दा भन्दा भइसकिसकेको छ, काम सकेको छैन भनेर भन्दैछौँ, तर विगत केही महिना अगाडि नै काम सकेको। यो चाहिँ हाम्रो मुख्यमन्त्रीले सानो सानो कुरामा कोठाभित्र इनोग्रेसन गर्ने सरकारले आज यत्रो ठुलो प्रोजेक्ट इनोग्रेसन नगरेको चाहिँ यहाँबाट हामी जान्न सक्छौँ कि यो प्रपर्टी चाहिँ हाम्रो होइन। नत्र पनि त्यो पेलिङको हाम्रो बट पार्क चाहिँ दुईचोटि इनोग्रेसन भएको हो कि न, तपाईँ आफै भन्नुहोस् त। एकखेप पहिला नै तपाईँको पवन कुमार चामलिङ हाम्रो भूतपूर्व मुख्यमन्त्रीले पहिला नै हाम्रो इनोग्रेसन गरिसकेको, फेरि दुई चारवटा सामान कुनै के जातिको त्यहाँ के के जाति लगायो, अलिक कलरहरू लगायो, फेरि बाहिर फेरि अर्को इनोग्रेसन गरेको हो कि होइन? लु तपाईँ आफै गर्नुहोस्, एउटै चिजलाई दुईचोटि इनोग्रेसन गरेको हो कि होइन त यो वर्तमान सरकारले? भनेपछि यस्तो एउटा सानो सानो 2-4 लाखको सामान लाउँदै इनोग्रेसन गर्ने सरकारले त्यत्रो ठुलो प्रोजेक्ट त कहाँ गर्छ भन्ने कुरा त हामीले सोचेकै हो। अहिलेसम्म इनोग्रेसन नगर्दा हामीले यहाँबाट बुझ्न सक्छौँ कि यो हाम्रो प्रपर्टी होइन। अब त्यहाँनिर त्यो कम्पनी चलाउने बाहिरकै मान्छे हुन्छ, सबै बाहिरकोले आएर चलाउँछ, त्यहाँ काम गर्ने पनि बाहिर स्टाफहरू पनि बाहिरकै हुन्छ। त्यो रोपवेमा हेर्दै जानुहोस् है, त्यहाँ सबै बाहिरको मान्छे हुन्छ काम गर्ने, हाम्रो कोही सिक्किमवासी कोही पनि हुँदैन। यदि सिक्किमवासीले काम पायो भने पनि नाली सफा गर्ने, बाहिर गेट लाउने, थुन्ने गर्ने मात्रै सिक्किमको त्यहाँनिर सिक्किमको एक दुईजनाले काम पायो भने पायो, नभए त्यो पनि बाहिरकै मान्छे आउँछ। अब हाम्रै सिक्किमको सम्पत्ति हो भने, हाम्रो प्रपर्टी हो भने त अस्ति इनोग्रेसन गरेको पनि चालु गरिसक्ने हो नि त। अब यहाँ त हाम्रो सबै सम्पत्ति त बाहिरकोलाई बेच्दैछ नि त हौ, सिक्किम सरकारले त खालि बाहिरकोलाई बेच्दैछ नि त। अन्त त स्काई वक जाने बाटो त्यही 2 किलोमिटर बाटो पनि बनाउन नसकेको त किन पनि बनाउँछ? त्यो बाटो चिल्लो बनाइदियो भने त गाडीमै गइहाल्छ नि त, टुरिस्टहरू गाडीमै गइहाल्छ। अब त्यहाँ बाटो खराब छ, त्यहाँ लडी मर्ने, त्यहाँनिर बाँदर हिँड्दा पनि लडी मर्ने खालको बाटो बनायो भने त जसरी भए पनि त रोपवेबाट जानु पर्यो नि त, होइन? उनीहरूको त कनेक्सन छ जस्तो छ नि त हौ, कनेक्सन जस्तो। अब हिजो अस्ति बिचरा झन् त्यहाँनिर स्काईवाकको त्यो कमिटीले त्यहाँ लामा टिमले त्यहाँनिर के भन्छ अलिअलि भए पनि बनाइदिएर यसो गाडी चाहिँ आवत जावत गर्दैछ। सरकारले त 2 किलोमिटर त बाटो त्यहाँनिर कार्पेटिङ गरिदिएन, अनि त्यति 2 किलोमिटर कार्पेटिङ गर्नु नसक्ने त्यत्रो ठुलो प्रोजेक्ट त पक्कै पनि गरेको होइन भन्ने त हामीले अस्ति पनि अनुमान लगाएको नि त। नत्र भने त अस्ति इनोग्रेसन गरेर चालु गरिदिन्थ्यो। वर्तमान मुख्यमन्त्रीलाई चाहिँ हामी एउटा सोझो युवाहरूकोबाट चाहिँ सानो सजेसन यो छ कि एउटा टुरिज्मलाई प्रमोट गर्ने कार्यक्रममा चाहिँ बाहिरको कम्पनीलाई, बाहिरको मान्छेलाई, बाहिरको मालिकलाई चाहिँ नबेचिदिनुहोस् हाम्रो सिक्किमको सम्पत्तिहरू। बरु हामीलाई त्यो रोपवे चाहिएन, यदि तपाईँले सिक्किममै बेचेर तपाईँले चाहिँ टुरिज्मलाई प्रमोट गराउँछु भन्ने खालको तपाईँको विचार हो भने चाहिँ त्यो चाहिँ गलत हो। आज एसकेएम गभर्नमेन्ट आएकोदेखि धेरै चिजहरू बेचिएको छ सिक्किमको। यहाँ सबै के हामीले वृत्तान्त रूपमा भन्नु पर्दैन, यहाँनिर सोसल मिडिया मार्फत हरेक युवा, हरेक सिक्किमको जनताले थाहा छ कि कुन कुन जग्गा कहाँ कहाँ बेचेको छ भन्ने कुरा चाहिँ हरेक सिक्किमको जनतालाई थाहा छ। आज गभर्मेन्ट चलाउने एउटा कार्यक्रममा, गभर्मेन्ट चलाउने एउटा चलाउनुको लागि तपाईँ सिक्किम बेच्दैछ भने, आज यो सरकारले सिक्किम बेच्दैछ भने भोलि सिक्किम बेचिसकेर अब मान्छेको पालो पनि आउँछ है बेच्नु, युवाहरू पनि बेचिन्छ है, युवाहरू पनि बेचिन्छ है। त्यो कारणले गर्दाखेरि यस्तो सिक्किम बेच्ने सरकार, 2-3 किलोमिटर कार्पेटिङ गर्नु नसक्ने सरकार, किन भन्दाखेरि मुख्यमन्त्री आफै बोलेर जानुभएको थियो स्काई वाकको चाहिँ 26 तारिक जनवरी फेब्रुअरी भित्रमै हामी 26 तारिक भित्रमै कम्प्लिट गर्छौँ भनेको त आज अप्रेल पनि सकिसक्यो त। मुख्यमन्त्रीले 2 किलोमिटर पनि बोलेको वचन त पुरा गर्नु सकेको छैन भने यस्तो 2 किलोमिटर पनि हामीले कार्पेटिङ गर्नु नसक्ने सरकारहरू फेरि पनि हामी ल्याइबस्यौँ भने चाहिँ कार्पेटिङ गर्नु त छोडिदिउँ, सिक्किम बेच्छ, बेच्दै पनि छ र बेचिसकेपछि तपाईँ हामीलाई पनि बेच्नु बेर लाउँदैन है।